नमस्ते सबैजनालाई। अब आजकलको समाजमा जनमानिसहरूको अथवा पुरै नेपाली नागरिकहरूको एउटै मात्र आलोचना के हो भनेदेखि त्यो भनेको पद र अधिकारको दुरुपयोग र भ्रष्टाचार, घुसखोरी अनि यही सबै कुराहरू। यही सबै कुराहरूबाट दिक्क लागेर मान्छे राजतन्त्र चाहियो भनेर अडानमा आएको आएको छ, जिद्दी पनि गराएको गराइ छ। अब एउटा कुरा हाम्रो देशमा परिवर्तन हुनुपर्ने कुरा भनेको खालि त्यही घुसखोर र पद र अधिकारको दुरुपयोग मात्र हो क्या। राजतन्त्र फिर्ता ल्याउनुपर्छ भन्ने चिज चाहिँ मेरो त्यो चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दैन मलाई। अब एउटा कुरा किनभनेदेखि अब अहिलेको समाजमा के भइरहेछ भने यो जति पनि र हत्याकाण्डहरूलाई रहस्यमय बनाउने खालको यो जुन चलखेल चलिरहेछ नि, यो जस्तै अब निर्मला पन्तको हत्याकाण्ड अनि मदन भण्डारीको हत्याकाण्ड अनि राजा वीरेन्द्रको वंशैनाश हुने तरिकाको हत्याकाण्ड हो। यो सब हत्याकाण्डहरूलाई जुन रहस्यमय पारिरहेछ नि हो, त्यो रहस्यमयको कारणले गर्दा पनि यस खाले के हुन्छ भनेदेखि यस खाले रहस्यमय हत्याकाण्डले अरू व्यक्तित्वहरू, फटा व्यक्तित्वहरू, भ्रष्ट दिमाग भएको व्यक्तित्वहरू यही घटनाहरूबाट प्रोत्साहन लिन्छ कि ए यो चाहिँ कुनै पनि किसिमको घटनाहरूलाई रहस्यमय पार्यो भने म कुनै किसिमको कानुनी दायरामै आउँदिनँ भन्ने खालको यो यस्तो खाले गलत सोच ठान्छ, एउटा यस्तो खाले गलत प्रोत्साहनहरूमा आउँछ क्या। अनि यस खाले जुन गलत प्रोत्साहनमा जुन आउने कुरा हुन्छ नि हो, यो गलत प्रोत्साहनमा आएको कारणले गर्दा फेरि मान्छेले कुन चाहिँ मान्छेको साथ कस्तो खाले अवस्था भइदिन्छ भन्ने कुरा थाहै हुँदैन क्या। जस्तै यदि उदाहरणकै रूपमा, वास्तविक जीवनको उदाहरणकै रूपमा भन्ने हो भने अब एक समय ओसामा बिन लादेनले अमेरिकालाई ध्वस्तै पारेको थियो, प्लेन क्र्यास गरेको थियो ट्विन टावरमा, अनि पुरै 9/11कै हमलाहरू गरेको थियो। 9/11को हमला पछाडि ओसामालाई त खोज तलास गरेर भए पनि पाकिस्तानमा घुसेर भए पनि मारिदियो। तर त्यही ओसामाबाट प्रोत्साहन भएको अर्को एकजना व्यक्तित्व थियो, त्यो व्यक्तित्व चाहिँ ओसामाको फ्यान फलोवर नै थियो। ओसामाले जे गरेको थियो ठ्याक्कै त्यही कुराको तरिकाहरू कपी गर्ने गर्थ्यो आफ्नो कर्महरूमा नि। अनि उनीहरू यतिसम्मको, अनि त्यो प्रोत्साहन भएको, त्यो ओसामाबाट प्रोत्साहन भएको व्यक्तित्व पछि गएर उनीहरूले आफ्नै एउटा आतङ्कवादी त्यही ओसामाबाटै प्रोत्साहन मिलेर अनि एउटा आतङ्कवादी सङ्गठन फर्म गर्यो, जुन आतङ्कवादी सङ्गठनलाई हामीले चिने जान्ने नै गर्छौँ यही अहिलेको युगमा। त्यो भनेको Islamic State of Iraq and Syria, ISIS हो। त्यो ISIS form गर्यो त्यही व्यक्तित्व हो, त्यही व्यक्तित्वले ISIS जस्तो आतङ्कवादीहरू सङ्गठनहरू फर्म गरेको। अनि त्यही आतङ्कवादी सङ्गठन, तर जुन व्यक्तित्वले ओसामाबाट प्रोत्साहन भएर आतङ्कवादी सङ्गठन फर्म गरेको थियो, अरू त्यो व्यक्तित्व अरू कोही नभएर अबु अकबर अल बगदादी नामको एउटा व्यक्तित्व हो, जुन चाहिँ इस्लामिक स्टेटको पहिलो फाउन्डर थियो हो। अब एकजनाबाट मृत्यु भए पनि एकजनाले कुकर्म गर्यो त अर्कोले त्यही कुराबाट प्रोत्साहन उठाएर, प्रोत्साहन भएर त्यसैको फाइदा उठाएर अर्कोले मार्नु जेलसम्म मारिहाल्यो, आतङ्कवादी सङ्गठन फर्म गरेर। यस्तो हुन्छ कि। त्यही भएर हत्याकाण्डलाई रहस्यमय बनाउनुको यो समाजमा सबभन्दा नराम्रो प्रभाव, दुष्प्रभाव भनेको यही हो कि मान्छेलाई गलत व्यक्तित्वहरूलाई, भ्रष्ट दिमाग भएको व्यक्तित्वहरूलाई प्रोत्साहन मिल्ने। त्यही भएर प्रहरी साथीहरूले पनि कहिल्यै अथवा प्रहरी दिदी दाजुहरूले पनि कहिल्यै हत्याकाण्डलाई रहस्यमय बनाउने कोसिस चाहिँ गर्नु हुँदैन। अनि अर्को भनेको अब म एउटा कुरा प्रहरीहरूलाई के सुझाव दिन चाहन्छु भने, तपाईँ प्रहरीहरू जसले यदि कसले तपाईँहरूलाई पद प्राप्त, तपाईँभन्दा नि माथिल्लो मान्छेहरूले, माथिल्लो पदको मान्छेहरूले यदि तपाईँले कुनै किसिमको गलत डाइरेक्सन दिएको छ भने त्यही गलत डाइरेक्सन दिइरहेकै समयमा कल रेकर्डिङ गर्नुहोस्, उनीहरूकै विरुद्ध सबुतहरू एकट्ठा गर्नुहोस्। अनि सबुत एकट्ठा गरे पछाडि उनीहरूलाई नै जेलमा जागिदिए हुन्छ अथवा जेलमा हालिदिए हुन्छ। त्यही पदप्राप्त व्यक्तित्वकै विरुद्ध सबुत एकट्ठा गरेर हालिदिए हुन्छ तिनीहरूलाई। अनि अर्को एउटा कुरा के हो भने अब अहिले यो यत्रो उता तिनकुनेमा जुन रणाकुम मच्छ नि है, यो रणाकुम मचेर पछि पनि आज अहिलेसम्म पनि राजतन्त्रहरू पछि हटेकै छैन, राजतन्त्र ल्याउनेहरू पछि हटेकै छैन। अब के हुन्छ भने जुन प्रोत्साहन अब यो समाजमा यस्तो खाले यो जुन व्यथिति विसङ्गति जति पनि आयो नि यो घुसखोर, एउटा कारण भनेको चाहिँ अब एउटा कारणले मान्छेहरू राजतन्त्रको पछि अर्को अब यो एउटा कारण त भयो राजतन्त्रको पछि लाग्ने। अर्को एउटा कारण भनेको परामर्श। परामर्शै मिलेको छैन समाजमा मान्छेहरूलाई। एक त परामर्श मिलेको छैन, अर्को भनेको यो पद र अधिकारको दुरुपयोग, जसले चाहिँ सम्बन्धित निकायले नै आफ्नो पावरमा आफ्नो नियन्त्रणमा ल्याउँछ अनि त्यसपछि सबुत सबै गायब पारिदिने खालको। अब यो सबुत गायब पारिदिनेको गलत प्रभाव के हो भन्ने कुरा त अघि नै मैले बताइ नै सकेको छु। त्यस्तै तरिकाले अब परामर्श पनि हुनु पर्यो, किनभने यस खाले घुसखोरहरूबाट जति पनि मान्छेहरू पीडित भएको छ, जति पनि व्यक्तित्वहरू पीडित भएको छ, तिनीहरू त डिप्रेसनको लेभलमा जाने नै भयो तिनीहरू। त्यही भएर परामर्श त हुनु आवश्यक पनि छ एउटा कुरा। र परामर्श भनेको त्यही पुलिसहरू जिम्मेवार हुनु आवश्यक छ आफ्नो ड्युटीमा, आफ्नो कर्तव्यमा, यति मात्र हो। अब जुन सुरेश रजकको जुन तरिकाले एउटा पत्रकार सुरेश रजक जसको हत्या हिंसा गराइयो जिउँदै आगो लगाएर हो, त्यो सुरेश रजकज्यूलाई पनि मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली नै छ। अनि अब आउँदो समयमा यो फेरि यो मान्छेहरूको यो कस्तो छ भने अब राजतन्त्र राजतन्त्र भन्दै यताउति हिँड अनि सिधै हो, त्यो कारणले गर्दा फेरि मान्छेले यति स्वार्थ बटुल्नु थाल्यो, त्यो स्वार्थले गर्दा पत्रकार सुरेश रजकको मृत्यु भएको कारणै त्यही हो। एउटा लाखौँको लगानीले बनाएको घर पनि ध्वस्तै पारिदियो जलाएर। यही हो मान्छेको स्वार्थको गलत परिणाम पनि यही हो। अब कसले गुन्डा लाग्यो भनेर चाहिँ भन्छ, राजतन्त्र बाहेकको गुन्डा लाग्यो भन्छ, त्यो चाहिँ अब छानबिन बिना फरक आउँदैन, त्यो पत्तै लाग्दैन त्यो कुरा चाहिँ। अब तर जे जसोसुकै भए पनि स्वार्थ चाहिँ छोडिदिएको हुन्छ आफ्नो ढङ्गले। र अब हामी मान्छेहरूको एउटा हो त्यो कुरा म बताउन चाहन्छु। अब कन्टेन्ट क्रिएटर भनेको के हो? कन्टेन्ट क्रिएटर भनेको एउटा एक किसिमले यस्तै खाले भिडियोहरू बनाएर एउटा विषयवस्तु पस्किने एउटा व्यक्तित्व हो। अनि समाजको असली कन्टेन्ट क्रिएटर भनेको को हो थाहा छ? असली कन्टेन्ट क्रिएटर भनेको पत्रकारहरू नै हो। पत्रकारहरू भनेको समाजको हिरोहरू नै हो। पत्रकारले आफ्नै कसरी पत्रकारले आफ्नो पत्रकारिताको माध्यमबाट कुनै एउटा इन्फर्मेसनहरू दिएर कसरी मान्छेहरूलाई कुनै पनि किसिमको समस्याहरूबाट सचेत गराउँछ हो, त्यो हो। त्यही भएर तपाईँ व्यक्तित्वहरू पत्रकारिताको महत्त्वलाई बुझ्नुहोस्, कन्टेन्ट क्रिएटरहरूको महत्त्वलाई बुझ्नुहोस्। र यही कन्टेन्ट क्रिएटरहरूको महत्त्वलाई बुझे पछाडि त्यही भएर भने हो सुरेश रजकको हत्या अनि कन्टेन्ट क्रिएटरहरूको महत्त्वलाई बुझे पछाडि सुरेश रजक जस्तो अन्य कुनै पत्रकारहरूको हत्या हुँदैन। एउटा यति मात्र हो मेरो भन्नु। अहिलेको लागि चाहिँ आजसम्म यति नै हो। धन्यवाद छ सबैजनालाई।